बुटवल–नारायणघाट सडक निर्माण सुरु भएको 6 वर्षमा 52% मात्रै सम्पन्न, ठेक्का तोड्नुको विकल्प सरकारसँग नभएको प्रधानमन्त्री ओलीको चेतावनी। सरकारले आइटी दशक घोषणा गरे पनि बजेट नै नछुटाएको सञ्चार मन्त्री गुरुङको गुनासो, अबको 3 वर्षमा 3 लाख आइटी क्षेत्रमा रोजगारी सिर्जना गर्ने उद्घोष। र साताको अन्तिम दिन भने सेयर बजारमा दोहोरो अङ्कको सुधार, 2 करोड 16 लाख किता सेयर 10 अर्ब 32 करोड बराबरमा कारोबार। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले बुटवल–नारायणघाट सडकको ठेक्का तोड्नुको विकल्प सरकारसँग नभएको स्पष्ट पार्नुभएको छ। प्रधानमन्त्री ओलीले बिहिबार नारायणघाट बुटवल सडक खण्ड क्षेत्रमा पर्ने जिल्लाका जनप्रतिनिधिहरूले निर्माण कार्यमा लापरवाही भएको विषयको ध्यानाकर्षण पत्र बुझ्दै यस्तो बताउनु भएको हो। रूपन्देही, पश्चिम नवलपरासी र पूर्वी नवलपरासीका जनप्रतिनिधिहरूले प्रधानमन्त्री ओलीसँग भेटमा ध्यानाकर्षण गराएका हुन्। ध्यानाकर्षण पत्र बुझ्दै प्रधानमन्त्री ओलीले बुटवल–नारायणघाट सडक 4 वर्षमा सक्नुपर्ने काम 6 वर्ष लाग्दा पनि नसकिएको र अहिले काम ठप्प हुनु राम्रो नभएको बताउनुभयो। उहाँले सरकारले थप गरेको म्याद पनि 1 वर्षमा सकिन लागेको भन्दै 52% काम 6 वर्षमा भयो भने अब 48% काम बाँकी 1 वर्षभित्र सम्पन्न गर्न सम्भव नभएको बताउनुभयो। उहाँले सडक ठेक्का पाएको कम्पनीले तीव्र रूपमा काम गर्ने हो भने काम अगाडि बढाउनु पर्ने बताउनुभयो। उहाँले एडिबीले 2026मा दिने रकम क्लोजिङ हुने अवस्था रहेको भन्दै उक्त सडक निर्माणको विषयमा सरकारले गम्भीर निर्णय गर्नुपर्ने अवस्था रहेको स्पष्ट पार्नुभयो। उहाँले 44% सरकारको तर्फबाट भुक्तानी भएको र 56% भुक्तानी बाँकी रहेको जानकारी गराउँदै निर्माणको अहिलेको गतिमा काम अलपत्र छोड्ने हो भने सरकारले भुक्तानी दिन नसक्ने सङ्केत पनि दिनुभयो। प्रधानमन्त्री ओलीले डिसेम्बरसम्म निर्माण ठेक्का कम्पनीले मागेको समय दिएर त्यसपछि निर्णायक ढङ्गले कदम चाल्न सम्बन्धित निकायलाई निर्देशन पनि दिनुभयो। उहाँले विश्वसनीय रूपमा कम्पनीले काम गर्ने भए काम गर्न केही समय दिने, तर काम गर्न नसके ठेक्का तोडेर नयाँ प्रक्रियामा जानुपर्ने बताउनुभयो।
52% 6 वर्षमा भयो भने थप 48% काम बाँकी एक वर्षभित्र हुने कुरा चाहिँ सम्भव छैन। अर्को समस्या के छ भनेदेखि कति 26मा हो क्या र एडिबीले जुन रकम दिने हो त्यसको क्लोजिङ हुन्छ फेरि। त्यसपछि त्यसभन्दा उता चाहिँ नि उसले नदिने कुरा हुनसक्छ। सम्भवतः हामी ग्रेजुएसनमा जाने भएको कारण पनि यसभित्र हुन सक्दछ। ग्रेजुएसनमा गएपछि त्यही हिसाबमा लोन नदिन पनि सक्ने सम्भावनालाई हेरेर नै सायद 26 भन्दा उता नजाने भन्ने कुरा पनि गरिएको होला। तसर्थ यसलाई हामीले अब गम्भीर निर्णय गर्नुपर्नेछ। तर हाम्रो तर्फबाट भुक्तानीको स्थिति कति, 44% भुक्तानीको स्थिति के छ अहिलेसम्म? अहिलेसम्म 44% भुक्तानीको स्थिति हाम्रो तर्फबाट रहेको छ र अरू अब 56% जति भुक्तानी बाँकी छ। यही स्थिति हो भने हामीले भुक्तानी कसरी दिने भन्ने कुरा पनि हुन्छ कि काम अलपत्र छोड्ने हो भने। अब यदि काम उसले नगर्ने हो भने त, काम गर्दैन भने त ठेक्का तोड्नुको अर्को विकल्पै रहँदैन र हामीले अब डिसेम्बरसम्म मागेको समय दिएर त्यसभन्दा पछि निर्णायक ढङ्गले कदम चाल्नुपर्ने, या त विश्वसनीय ढङ्गले काम गर्छ कम्पनीले भने त्यसलाई अलिकति समय दिने र विश्वसनीय ढङ्गले काम गर्न सक्दैन भने ठेक्का तोडेर अर्को बाटो लाग्ने गर्नु पर्ला।
प्रधानमन्त्री ओलीले आन्तरिक रूपमा ठेकदारहरूले 15 वर्ष अघि लिएका 2 वर्षमा सक्ने भनेका बाटा अहिलेसम्म एक कोदालो माटो कतै नचलेर पनि चलिरहेको स्थिति रहेको भन्दै असन्तुष्टि समेत व्यक्त गर्नुभयो। यता भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले पनि प्रधानमन्त्रीको निर्देशनको आधारमा बुटवल–नारायणघाट सडकको ठेक्का तोडेर मन्त्रालय अघि बढ्ने प्रश्न पार्नुभएको छ। उहाँले मन्त्रालयले बुटवल–नारायणघाट सडक निर्माण कम्पनीलाई लक्ष्य निर्धारण गरेर तिहार पछिबाट काम गर्ने निर्देशन दिए पनि काम अहिलेसम्म थालनी नभएको बताउनुभयो। उहाँले एडिबीको ऋणबाट सञ्चालित आयोजना भएकाले चीनमा निर्माण कम्पनीको कार्यालयमा गएर ताकेता समेत गरिएको जानकारी पनि गराउनुभयो। उहाँले पछिल्लो पटक निर्माण कम्पनीको अधिकार सम्पन्न व्यक्तिले डिसेम्बरको अन्तिमसम्ममा काम सुरु गर्ने एसएमएस पठाएको पनि बताउनुभयो।
डिसेम्बरको अन्तिमसम्ममा हामी काम सुरु गर्छौँ, यदि तपाईँहरूले हामीलाई मौका दिनुहुन्छ भनेर भनेको छ। अब त्यसलाई पनि विश्वास गर्ने कि नगर्ने भन्ने कुरा छ। त्यसले गर्दा अहिलेको खास स्ट्याटस चाहिँ त्यही हो कि हामीले डिसेम्बरसम्म काम थालेको अवस्थामा पनि उसैलाई काम गर्न दिने भनेर नै मानसिकता बनाएका छौँ। तर विश्वसनीयताको अभाव भएको छ र विश्वास अहिले पनि छैन। त्यसो हुँदा के गर्ने भन्ने सन्दर्भमा सम्माननीय प्रधानमन्त्रीज्यूसँग, अर्थमन्त्रीज्यूसँग पनि परामर्श गरेर अब यसको डिसिजन गर्ने, निर्णय गर्ने फेजमा हामी पुगेको कुरा म जानकारी गराउन चाहन्छु। यो अन्तिम जुन हामी डिसेम्बरको अन्तिमसम्ममा अथवा डिसेम्बरसम्ममा काम चाहिँ थालनी गर्छौँ भनेर एउटा पहिलो इन्स्टलमेन्टमा हामीलाई 12 मिलियन पैसा प्राप्त हुँदैछ। त्यस पछाडि दोस्रो फेजमा हामीलाई 40 मिलियन डलर प्राप्त हुँदैछ भनेर त्यो चिठीमा लेखिएको छ। तर त्यो आधिकारिक व्यक्तिले लेखेको हुँदाखेरि अब त्यो साँचो नै होला भन्ने लागेको छ हामीलाई। तर विश्वसनीयता अहिले पनि अभाव भएको कारणले गर्दाखेरि हामी बसेर निर्णय सम्माननीय प्रधानमन्त्रीज्यूसँग समेतको परामर्शमा हामी यो निर्णयमा पुग्दैछौँ।
भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले डिसेम्बरबाट सडक निर्माणको काम थालनी गरेको अवस्थामा भने त्यही निर्माण कम्पनीलाई काम गर्ने दिने तयारी मन्त्रालयले गरेको पनि जानकारी गराउनुभयो। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले नेपालमा वैदेशिक लगानी, पर्यटन तथा निर्यात प्रवर्धनमा नेपाली राजदूतहरूले अग्रसरता लिनुपर्नेमा जोड दिनुभएको छ। महासंघले विभिन्न 17 मुलुकका लागि नवनियुक्त नेपाली राजदूत र 3 महावाणिज्य दूतहरूसँग आयोजना गरेको अन्तर्क्रियामा यस्तो बताउनु भएको हो। उहाँले राजदूतहरूलाई नेपालमा वैदेशिक लगानी, पर्यटन तथा निर्यात प्रवर्धनमा महासंघले सहयोग गर्ने बताउनुभयो। उहाँले महासंघले विदेशी लगानी सहायता कक्षा नै स्थापना गरी लगानी प्रवर्धनका लागि लगानीकर्ता र सरकारबीच पुलको काम गर्न खोजिरहेको जानकारी गराउँदै महासंघको संयन्त्रलाई भरपूर उपयोग गरी आर्थिक कूटनीति विस्तार गर्न राजदूतहरूलाई आग्रह गर्नुभयो। उहाँले राजदूतहरूले वैदेशिक लगानी मुलुकमा भित्राउनका लागि अग्रसरता लिइदिनुपर्ने बताउनुभयो। उहाँले नेपालमा लगानीको वातावरण बन्दै गए पनि लगानी प्रोत्साहित हुन नसकेको भन्दै नवनियुक्त राजदूतहरूले आर्थिक कूटनीतिलाई कार्य सम्पादनको मानकका रूपमा मानेर काम गर्नुपर्ने बताउनुभयो। उहाँले वैदेशिक सदस्यता पनि दिने गरेको उल्लेख गर्दै विदेशी कम्पनी एवं संस्थालाई महासंघको सदस्य बन्न प्रोत्साहित गर्न सकिने धारणा पनि राख्नुभयो।
केही दिन पहिला माननीय परराष्ट्र मन्त्रीज्यूले पनि वास्तवमा उहाँले जुन हिसाबले यो इकोनोमिक डिप्लोमेसीको चाहिँ जुन एकदमै प्रायोरिटी दिएर उहाँले चाहिँ हरेक चाहिँ उसमा इकोनोमिक डिप्लोमेसीको जुन उहाँले चाहिँ कुरा गर्नुभएको छ, त्यो चाहिँ अहिले एकदमै इम्पोर्टेन्ट चाहिँ छ जस्तो लाग्छ हाम्रो उसमा चाहिँ। जस्तो अब हामीहरूको चाहिँ अहिलेको चाहिँ वास्तवमा चाहिँ नेपालको कन्टेक्समा चाहिँ हेर्दाखेरि इकोनोमिक डिप्लोमेसीको चाहिँ कुरा गर्दाखेरि अब पर्यटनको चाहिँ डिप्लोमेसी चाहिँ होला, त्यसै गरेर चाहिँ श्रम डिप्लोमेसी चाहिँ होला, त्यसै गरेर ऊर्जा डिप्लोमेसी चाहिँ होला, त्यसै गरेर हाम्रो लगानीको चाहिँ भन्नाले अब रियल लगानीभित्र हुने चाहिँ कुराहरू चाहिँ होला। भन्नाले यो कतिपय चाहिँ जस्तो कल्चरल हिसाबले चाहिँ होला, वास्तवमा त्यो हिसाबले चाहिँ वास्तवमा यहाँहरू जुन जुन कन्ट्रीहरूमा वास्तवमा यहाँहरू चाहिँ भन्नाले चाहिँ जानुहुन्छ त्यो कन्ट्रीमा चाहिँ को चाहिँ भन्नाले यो हरेक किसिमको चाहिँ इकोनोमिक एक्टिभिटी अथवा इकोनोमिक जुन डिप्लोमेसीको चाहिँ जुन एउटा चाहिँ च्यानलाइज गर्नुपर्ने हो, त्यो चाहिँ हामी उद्योग वाणिज्य महासङ्घ यहाँहरूसँग चाहिँ यहाँहरूको मिसनसँग चाहिँ एउटा चाहिँ सहकार्य गर्ने एउटा चाहिँ एकदम विश्वास चाहिँ लिएको छौँ।
नेपालले सामना गरिरहेको आर्थिक चुनौतीहरूको सन्दर्भमा अध्यक्ष ढकालले माग नियन्त्रणका लागि गरिएको विभिन्न नीतिगत उपायले नकारात्मक असर पारेको पनि बताउनुभयो। ढकालले पछिल्ला 2 वर्षमा विदेशी लगानी वार्षिक 7 देखि 9 अर्ब रुपैयाँ वार्षिक मात्रामा सीमित भएको बताउनुभयो। उहाँले नेपाली नियोग र महासंघ मिलेर लगानी प्रवर्धनका विभिन्न कार्यक्रम आयोजना गर्न सकिनेतर्फ पनि अध्यक्ष ढकालले ध्यान आकर्षण गराउनुभयो। अन्तर्क्रियामा सहभागी नवनियुक्त राजदूतहरूले स्तरोन्नतिबाट न्यून प्रभाव पर्ने गरी काम गर्न आवश्यक रहेको बताएका छन्।
यसैगरी निजी क्षेत्रको विश्वास आर्जन हुन सके विदेशी लगानी आकर्षित हुने भन्दै सहकार्य गरिने पनि बताएका छन्। सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले युवाहरूलाई स्वदेशमै रोजगारी सिर्जना गरी राज्यप्रति विश्वास हुने वातावरण सिर्जना गर्ने काममा लागिरहेको दावी गर्नुभएको छ। बिहिबार काठमाडौँमा स्टार्टअप एन्ड मिडिया फेस्ट 2024 को उद्घाटन गर्दै सञ्चार तथा सूचना प्रविधि मन्त्री गुरुङले नेपालमा भन्ने एउटा र गर्ने अर्को परिपाटीले युवाहरू विश्वास नलागेर विदेश पलायन भइरहेको भन्दै त्यो अवस्थाको अन्त्य गर्नुपर्ने बताउनुभयो। उहाँले अघिल्लो सरकारले आइटी दशक घोषणा गरेको भए पनि बजेट शून्य रहेको पनि बताउनुभयो। उहाँले कृषिमा प्रविधिको दशक सुरु भएको घोषणा गरेको तर बजेट शून्य रहेको भन्दै सरकारका यस्ता गतिविधिहरूले युवाहरू विदेश पलायन भइरहेको बताउनुभयो। मन्त्री गुरुङले सरकार नेपाललाई सूचना प्रविधिको हबको रूपमा र सूचना प्रविधिलाई उद्योगको रूपमा विकास गर्न र सूचना प्रविधि उद्योगको विशेष आर्थिक क्षेत्र विकास गर्न चाहेको पनि बताउनुभयो। उहाँले डिजिटल नेपाल फ्रेमवर्क कार्यान्वयन गर्न सरकारले बजेट नै नछुट्याएको गुनासो गर्दै त्यसको लागि विशेष व्यवस्था गरेर भए पनि डिजिटल नेपाल फ्रेमवर्क कार्यान्वयन गर्न आफू लागि परेको दावी पनि गर्नुभयो।
डिजिटल नेपाल फ्रेमवर्कको चाहिँ पोलिसी कार्यान्वयन गर्ने भनेर नेपाल सरकारले भन्यो, हाम्रो पोलिसीमा भन्यो, डिएनएफको एक पैसा पनि बजेट छैन, किन भनेको होला त्यो? त्यस कारणले अहिले चाहिँ हामी विशेष व्यवस्था गरेर भने त्यो कार्यक्रम लागू गर्न चाहन्छ। अर्थ मन्त्रालयसँग जिम्मेवारी गर्नुपर्ने होला, प्रधानमन्त्रीलाई कन्भिन्स गर्नुपर्ने होला, सबै गरेर यो कार्यक्रम त लागू गर्नु पऱ्यो। फेरि हामी लागू गर्न चाहन्छौँ। यो कार्यक्रमको एउटा चाहिँ रूपमा चाहिँ धेरै कार्यक्रमहरू डिजिटल नेपाल फ्रेमवर्कभित्र चाहिँ 8-9वटा छ। हामीले अलिकति त्यसलाई म्याग्निफाई गरेर अलिक क्वालिफाई गरेर अझ राम्रो अरू अरू क्षेत्र पनि गरौँ भन्दाखेरि क्षेत्रहरू के के थपेका छौँ होइन। त्यसमा मेरो पहिलो चाहिँ क्षेत्र चाहिँ धेरै क्षेत्र भन्दा भनिरहँदाखेरि नि मेरो पार्टबाट भन्दाखेरि पहिले म गभर्नेन्स क्षेत्रबाटै सुरु गर्न चाहन्छु। नेपालको चाहिँ सङ्घीय सरकारको सबै चाहिँ के अरे कार्यालयहरू, प्रदेश सरकारका सबै कार्यालयहरू र स्थानीय सरकार चाहिँ कमसेकम स्थानीय सरकार 753को चाहिँ प्रशासनिक केन्द्रसम्म चाहिँ अहिले डिजिटाइज गरौँ न सबै, त्यहाँबाट सुरु गरौँ न। गुड गभर्नेन्स या ई गभर्नेन्स के के भन्छौँ हामी, त्यहीँबाट सुरु गरौँ। त्यसको लागि चाहिँ हाम्रो चाहिँ पूर्वाधार तयार गर्ने भनेर चाहिँ मैले यो डिसिसन हिजो लामो छलफल चलाएँ।
मन्त्री गुरुङले 2084 अगाडिका 3 वर्षमा 3 लाख आइटी क्षेत्रबाट रोजगारी सिर्जना गर्ने कुरामा मन्त्रालय लाग्ने उद्घोष समेत गर्नुभयो। विद्युत तथा विद्युतीय सामग्रीहरूको प्रदर्शनी फिन इलेक्ट्रोटेक 2024 आजबाट काठमाडौँमा सुरु भएको छ। नेपाल विद्युतीय व्यवसाय महासंघको आयोजनामा बिहिबारबाट काठमाडौँको भृकुटी मण्डपमा प्रदर्शनी सुरु भएको छ। मङ्सिर 2 गतेसम्म सञ्चालन हुने प्रदर्शनीको उप प्रधानमन्त्री एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहले उद्घाटन गर्नुभयो। आम उपभोक्तालाई नवीनतम र गुणस्तरीय सामग्री प्रयोगमा जनचेतना जगाउने उद्देश्यका साथ प्रविधिको नयाँ आयाम, विद्युतीय सामग्रीमा सुरक्षा र गुणस्तर कायमको नाराका साथ सुरु भएको प्रदर्शनीमा नेपाली उत्पादन लगायत बहुराष्ट्रिय कम्पनीहरूको उत्पादनहरू, ट्रान्समिसन तथा डिस्ट्रिब्युसन सामग्री, ऊर्जा आपूर्ति तथा नियन्त्रण यन्त्र, हाउस वायरिङ सामग्री, वायर, केबुल एवं कन्डक्टर, अत्याधुनिक प्रकारका स्विचहरू, एलइडी लाइटिङ, इलेक्ट्रोनिक्स उपकरण, घरेलु विद्युतीय उपकरणहरू, कार्यालय प्रविधि, बहुसञ्चार उपकरण, सूचना प्रविधि, वैकल्पिक ऊर्जा तथा अन्य विद्युतीय सामग्रीको प्रदर्शन गरिएको छ। प्रदर्शनीको उद्घाटन गर्दै उपप्रधानमन्त्री एवं सहरी विकास मन्त्री सिंहले मुलुकलाई आर्थिक रूपमा सबल बनाउनका लागि उत्पादनमूलक क्षेत्रमा जोड दिनुपर्ने बताउनुभयो। उहाँले ऊर्जा उत्पादनमा लागेर उत्पादनमूलक क्षेत्रमा आवश्यक विद्युतीय सप्लाई गर्नु सक्नुपर्ने भन्दै विद्युतको लागि ट्रान्समिसन लाइनदेखि अन्य सबै कम्पोनेन्टमा नेपालमा बनेका सामान राखेर गर्न सके राम्रो परिणाम दिने विश्वास व्यक्त गर्नुभयो। उहाँले नेपालको अर्थतन्त्रलाई लयमा ल्याउनका लागि सरकारले निजी क्षेत्रले दिएको सुझावलाई ध्यान दिएर कार्यान्वयनमा जोड दिइरहेको दावी गर्दै सरकारले अर्थतन्त्र सुधारको लागि गरिरहेको कामको परिणाम केही समयमा देखिने जिकिर पनि गर्नुभयो।
हाम्रो चाहिँ विद्युतीय जुन हाम्रो चाहिँ यो चाहिँ इलेक्ट्रिकल उसमा चाहिँ अब हामीले चाहिँ यो चाहिँ सप्लाई गर्ने, त्यसमा जो चाहिँ हामीले चाहिँ जुन भनौँ न अलि सुचारू रूपले चाहिँ गर्न सक्ने त्यो क्षमतामा अभिवृद्धि गरेर म्यानुफ्याक्चरिङ सेक्टरलाई चाहिँ चाहिने जुन ऊर्जा हो त्यो ऊर्जालाई चाहिँ फुलफिल गर्नुको लागि र त्यसमा पनि अब खास गरेर कम्पोनेन्ट्सहरू जुन यो म्यानुफ्याक्चरिङ सेक्टर्सहरूलाई चाहिँ अगाडि बढाउँदाखेरि र यो चाहिँ विद्युतीय जुन यो चाहिँ भनौँ न यो चाहिँ ट्रान्समिसन लाइनदेखि लिएर सबै कम्पोनेन्ट्सहरूमा त्यसमा चाहिँ मेड इन नेपाल, नेपालमै बनेको यो सामग्रीहरू चाहिँ राखेर चाहिँ कम्पोनेन्ट्सहरू राखेर चाहिँ गर्न सक्यो भने चाहिँ त्यसले चाहिँ राम्रो एउटा रिजल्ट दिनेछ भन्ने मलाई लागेको छ। अब अर्को कुरा अब खास गरेर नेपालको अर्थतन्त्रलाई अब यो एउटा चाहिँ लयमा ल्याउनुको लागि यो चाहिँ अहिलेको चाहिँ वर्तमान सरकारले त्यसमा खास गरेर जुन अहिले चाहिँ हामीले चाहिँ एफएनसिसिआईदेखि लिएर च्याम्बरदेखि लिएर सबैको उहाँहरू चाहिँ जुन नेतृत्व उहाँहरूले चाहिँ सम्हालिराख्नु भएको छ यो प्राइभेट सेक्टरको इकोनोमीमा, र उहाँहरूले चाहिँ भन्नुभएका कुराहरूलाई त्यसमा चाहिँ ध्यान दिएर गभर्मेन्टले चाहिँ प्रेजेन्ट गभर्मेन्टले त्यसमा चाहिँ कार्यान्वयन गराएर देखाउनुको लागि त्यसमा चाहिँ हामी चाहिँ एकदम त्यसमा चाहिँ जोड चाहिँ कन्सन्ट्रेट गर्नेछु भन्ने कुरा र त्यसको रिजल्ट केही समयपछि चाहिँ सबैले चाहिँ देख्ने नै छ भन्ने मैले चाहिँ भन्न चाहिँ चाहन्छु।
स्वदेशी उत्पादन लगायत भारत, चीन, Japan, Taiwan, France, Spain, Malaysia, Germany, Italy, Australia आदिका विभिन्न इलेक्ट्रोनिक तथा इलेक्ट्रोनिक सम्बन्धी उत्पादनहरू राखिएको प्रदर्शनीमा 28वटा स्टलहरू र हल बाहिर पनि 26 स्टलहरू रहेको छ। प्रदर्शनीमा 50,000 भन्दा बढीले अवलोकन गर्ने आयोजकको अपेक्षा रहेको छ। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले कल्याणकारी अवधारणाबाट शिक्षामा लगानी गर्नुपर्नेमा जोड दिनुभएको छ। बिहिबार काठमाडौँमा शिक्षा पत्रकार सङ्घको अन्तर्क्रिया कार्यक्रममा मन्त्री भट्टराईले कम्पनी ऐनबाट सञ्चालित भएकाले विगतमा शिक्षालाई नाफाका रूपमा लगानी गर्ने गरिए पनि अब कल्याणकारी अवधारणामा अघि बढ्नुपर्ने बताउनुभयो। उहाँले विद्यालय शिक्षा विधेयक त्यही अवधारणामा ल्याउन आवश्यक रहेको बताउनुभयो। उहाँले आजको सन्दर्भमा शिक्षामा नाफाको लागि लगानी गर्ने कुरालाई मुलुकको संविधानले स्वीकार नगर्ने बताउनुभयो। उहाँले शिक्षा सेवा क्षेत्र भएको भन्दै यसलाई कमोडिटीको रूपमा प्रयोग गर्न नहुने उल्लेख पनि गर्नुभयो। शिक्षा मन्त्री भट्टराईले शिक्षा विधेयक चाँडै अघि बढ्ने बताउँदै तिनै तहलाई जिम्मेवार बनाउने गरी विद्यालय शिक्षा विधेयक आउनुपर्नेमा पनि जोड दिनुभयो। यस्तै उहाँले विद्यालय शिक्षा विधेयकमा पेचिलो बनेको कुरा निजी वा संस्थागत विद्यालय सञ्चालनको प्रक्रिया र लगानी व्यवस्थित बनाउने रहेको स्पष्ट पार्दै सो विषयमा पनि सरकारले निर्णय गर्न आवश्यक रहेको बताउनुभयो।
हिजो हामीले शिक्षामा लगानी गर्ने कुरा प्रफिटका हिसाबले पनि हेऱ्यौँ होला, किन भन्दा कम्पनी ऐनबाट सञ्चालित भयौँ। तर आजको सन्दर्भमा त्यो कुरालाई हाम्रो संविधानले अब स्वीकार्दैन। शिक्षा भनेको कल्याणकारी अवधारणाबाटै अगाडि बढ्नुपर्छ। शिक्षा सेवा क्षेत्र हो र यसलाई कमोडिटीको रूपमा प्रयोग गर्नुहुन्न, यो पब्लिक गुड हो भन्ने कुरा चाहिँ हाम्रो संविधानले स्पष्ट बोलेको छ। त्यही अनुसार हामीले शिक्षालाई अवलम्बन गर्नुपर्छ भन्ने कुराप्रति म प्रतिबद्ध छु। त्यही आधारमा नै त्यहाँबाट त्यही खालका विचारहरू आयो र त्यो प्रतिको जिम्मा सरकारले लिनुपर्छ। आज म सरकारमा बसिरहँदा म के भन्दिनँ भने हामी सक्दैनौँ भन्ने भाषा मसँग छैन। हामीले सक्छौँ र सक्नुपर्छ। त्यसका लागि हरेकलाई परिचालित गर्न सक्ने सामर्थ्य सरकारले राख्नुपर्छ।
शिक्षा मन्त्री भट्टराईले विद्वानहरूले राजनीतिलाई नेतृत्व गर्न सक्नुपर्ने भन्दै जबसम्म प्राज्ञिकहरूले राजनीतिलाई नेतृत्व गर्न सक्दैनन् तबसम्म शिक्षा क्षेत्रमा विचलन आइरहने उल्लेख गर्नुभयो। उहाँले शिक्षामा राजनीतिकरण भयो भन्ने कुराहरू आउने गरेको भन्दै शिक्षामा राजनीतिकरण नभएको दाबी समेत गर्नुभयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले निर्मला पन्तको हत्याका अपराधीलाई अझै पत्ता लगाउन नसकेको प्रति दुःख व्यक्त गर्नुभएको छ। बिहिबार काठमाडौँमा एकद्वार सङ्कट व्यवस्थापन केन्द्र OCMC को प्रथम राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री पौडेलले सरकारले निर्मला पन्तको बलात्कारपछि हत्याका अपराधीलाई अझै पक्राउ गर्न नसकेको भन्दै गुनासो गर्नुभएको हो। उहाँले जलन पीडितहरूको समस्या पनि विकराल रहेको बताउनुभयो। उहाँले प्रविधिको विकाससँगै घरेलु र महिला हिंसाका घटना अहिले सतहमा देखिरहेको पनि बताउनुभयो। यस्तै नेपालमा महिला अधिकारको सम्बन्धमा समावेशी रहेको भए पनि महसुस हुने किसिमले व्यवस्थापन गर्न नसकेको भन्दै गुनासो पनि गर्नुभयो। साथै इमर्जेन्सी सेवा सबैलाई निशुल्क हुनुपर्ने भए पनि टिकट काटेर आए मात्रै बिरामी भर्ना गर्ने नत्र फर्काइदिने संस्कृति राम्रो नभएको भन्दै पैसा हुनेहरूको मात्रैको उपचार गर्ने हो कि उपचार गर्न आवश्यक भएकाको उपचार गर्ने भनी प्रश्न समेत गर्नुभयो।
खास गरी यो चाहिँ उपचारात्मक पक्षबाट भन्दा चाहिँ हामीहरूले यसमा सैद्धान्तिक पाटोमा केही कामहरू गरेका छौँ, तर हामीले गरेको निर्णयलाई व्यावहारिक ढङ्गबाट पूर्ण रूपमा कार्यान्वयन गर्न सकेका छैनौँ। अब त्यो मात्रै विषयले पुग्दैन, अरू विषय त्यसमा जोडिएका छन्। महान्यायाधिवक्ता कार्यालयको प्रतिनिधिज्यूहरूले भन्दा कानुनी विषयमा अब केही पनि बाँकी छैन जस्तो देखिन्छ। महिला आयोगको अध्यक्षज्यूले पनि धेरै कुरा भएको कुरा गर्नुभयो। हामीलाई सहयोग गर्ने UNFPA लगायत अरू डोनर पार्टनरहरू पनि थुप्रै हुनुहुन्छ। सबै कुरा भइसकेको छ, तर भएको महसुस हुन किन सकेको छैन? कहाँनिर समस्या छ? भएको महसुस हुन यस कारणले सकेन कि निर्मला पन्तको हत्यारा बलात्कारी को हो आजसम्म पत्तै लागेन। खासमा त इमर्जेन्सी सेवा त सबैलाई चाहिँ निःशुल्क हुनुपर्ने हो, तर इमर्जेन्सीमा छिर्दा, म स्वास्थ्य मन्त्री हो यो भन्नु हुने हो कि होइन थाहा छैन, इमर्जेन्सीमै छिर्दा चाहिँ टिकट काटेर आऊ, टिकट काट्ने पैसा छैन भने त्यसपछि जाऊ। पैसा भएको मात्रैको उपचार गर्ने हो कि जसको उपचार गर्न आवश्यक छ त्यसको उपचार गर्ने अनि त्यसपछि पैसा छ छैन भनेर सोध्ने हो। यत्रा मन्त्रालयहरू छन्, हामीहरू यति धेरै छौँ, हेर्नुहोस् त यो भव्य उपस्थिति छ। हामीले गर्न नसकेको हो कि नचाहेको, हामीलाई प्रश्न उठ्न सक्छ।
मन्त्री पौडेलले सबैले व्यवस्थित ढङ्गबाट काम गर्नुपर्नेमा समेत जोड दिनुभयो। साताको अन्तिम दिन भने सेयर बजारमा दोहोरो अङ्कको सुधार देखिएको छ। लगातार दुई कारोबार दिन घटेको सेयर बजार मापन गर्ने नेप्से परिसूचकमा बिहिबार भने 13.95 अङ्कको सुधार देखिएको हो। आजको वृद्धिसँगै नेप्से परिसूचक 2748.78 अङ्कमा उक्लिएको छ। यस दिन वित्त, लगानी, जीवन बिमा, उत्पादनमूलक, निर्जीवन बिमा र व्यापार बाहेकका समूहले समग्र परिसूचक बढेको हो। विकास ब्याङ्क र जलविद्युत समूहको परिसूचक भने 1% भन्दा धेरैले बढेको छ। बाँकी समूहको परिसूचक पनि 1% भन्दा कमले बढेका छन्। आज नेप्से परिसूचकमा सुधार आउँदा कारोबार रकम र सेयर सङ्ख्यामा समेत वृद्धि देखिएको छ। दिनभर कुल 321 कम्पनीको 2,16,60,000 किता सेयर 10 अर्ब 32 करोड 3 लाख रुपैयाँ बराबरमा किनबेच भएको छ। अघिल्लो दिन जम्मा 1,53,62,000 किता सेयर 7 अर्ब 91 करोड 19 लाख रुपैयाँ बराबरमा किनबेच भएको थियो। आज कारोबार रकमको आधारमा जानकी फाइनान्स कम्पनी अग्रस्थानमा रहेको छ। कम्पनीको 35 करोड 24 लाख रुपैयाँ बराबरको सेयर किनबेच भएको छ। यस्तै न्याडी ग्रुप पावर लिमिटेडको पनि 31 करोड 6 लाख रुपैयाँ बराबरको सेयर किनबेच भएको छ। आज नेप्से परिसूचक र कारोबार रकम दुवैमा सुधार आउँदा गुराँस लघुवित्त वित्तीय संस्था लिमिटेड, स्वाभिमान लघुवित्त वित्तीय संस्था लिमिटेड र माथिल्लो हेवा खोला हाइड्रोपावर कम्पनी लिमिटेडको सेयर मूल्य 10%ले बढेर सर्किट लागेको छ भने Nyadi group power limited, Machhapuchhre bank लिमिटेडको 10.25% KLB ऋणपत्र 2086 को सेयर मूल्य सर्किट लेभलमा बढेको छ। यता रावा इनर्जी डेभलपमेन्ट लिमिटेडको सेयर मूल्य भने सबैभन्दा धेरै 9.12%ले घटेको छ। सुनको मूल्य तोलामा 2200 रुपैयाँले घटेको छ। नेपाल सुनचाँदी व्यवसाय महासंघका अनुसार बुधबार प्रति तोला 1,62,200 रुपैयाँमा कारोबार भएको छापावाल सुन बिहिबारका लागि 1,60,000 रुपैयाँ निर्धारण भएको छ। पछिल्लो समय सुनको मूल्य निरन्तर घट्दो क्रममा रहेको छ। गएको दुई साताको अवधिमै सुनको मूल्य तोलाकै 11,000 रुपैयाँ घटिसकेको छ। यता चाँदी पनि घट्दो क्रममा रहेको छ। बिहिबार चाँदीको मूल्य तोलामा 35 रुपैयाँले घटेको छ। बुधबार प्रति तोला 1940 रुपैयाँमा कारोबार भएको चाँदी बिहिबारका लागि भने 1905 रुपैयाँ निर्धारण भएको महासंघले जनाएको छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। बुटवल–नारायणघाट सडक निर्माण सुरु भएको 6 वर्षमा 52% मात्रै सम्पन्न, ठेक्का तोड्नुको विकल्प सरकारसँग नभएको प्रधानमन्त्री ओलीको चेतावनी।
सरकारले आइटी दशक घोषणा गरे पनि बजेट नै नछुटाएको सञ्चार मन्त्री गुरुङको गुनासो। अबको 3 वर्षमा 3 लाख आइटी क्षेत्रमा रोजगारी सिर्जना गर्ने उद्घोष। र साताको अन्तिम दिन भने सेयर बजारमा दोहोरो अङ्कको सुधार। 2 करोड 16 लाख किता सेयर 10 अर्ब 32 करोड बराबरमा कारोबार। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।